रेशम सुन न, भ्यू हेर्न सक्नुहुन्छ बब्बा। जाउँ भयो अघि के छ भनिस् ल, के भनिदिनु चाहन्छौ?
ओइ ओइ ओइ
खै खै कहाँ यो चाहिँ खतरा भ्यू चाहिँ। के छ अर्को भ्लगरसँग हामी यहाँ भेट यस्तो छ अनि ल
यस्तो भ्लग त यहाँ त खतरा चलिरहेछ। अनि
जे गाइस, स्वागत छ तपाईँहरूलाई आजको मेरो फेरि एउटा न्यू भ्लगमा है। र आज चाहिँ हाम्रो छ स्कुलबाट किरिसीमा भन्ने ठाउँमा चाहिँ एउटा मन्दिर त्यहाँको र पार्कमा चाहिँ अब घुमघाम भन्ने कि पढाइ भन्ने अब त्यस्तै के हो है आज। र यहाँ केटाहरू हेर्न सक्नुहुन्छ है, ग्याङ भएर हिँडिरहन अघि चाहिँ म चाहिँ ल हानिदिउँ नि त भ्लग भनेर। ल है त गाइस, केटाहरू चाहिँ हिँडिरहन् मजा। हामीले जाँदैछौँ यहाँ केटाहरू गफ लगाइरहन् है, दुईचोटि देखाइसकेँ मैले चाहिँ। अब हामी यहाँबाट चाहिँ ठ्याक्कै हाम्रो बस चढ्ने जुन ठाउँ छ नि त्यहाँसम्म पुग्न लगभग 8 मिनट लाग्ला। त्यसपछि चाहिँ हामी बस चढेर तपाईँहरूलाई देखाउँछौँ। अनि अशोक के छ हालखबर? अब त हाम्रो बस पनि छुट्टियो होइन, बस पनि छुट्टियो।
ठिक छ यार, सब छुट्टै क्या हाम्रो रुम नै छुट्टै अहिले त म्याथ क्लास नै छुट्टै यार,
ओके, क्लास छुट्टै बस छुट्टै। अब सेन्से भनेको क्लास टिचरै चेन्ज भएपछि बस पनि चेन्ज हुन्छ कि हाम्रो अहिले क्लास टिचरै चेन्ज भएर चाहिँ अब हामी चाहिँ अर्कै बसमा हुन्छौँ है यो पालिबाट।
सबै चेन्ज भएछ। दुखी दुखी आत्मा।
ल यो चाहिँ हाम्रो अहिले लेटेस्ट अपडेट हो। ल गाइज आयो त्यसो जोत्तो आयो त होइन नि। हामी चाहिँ ल बसमा बसिसकेका छौँ है। र के छ त अनि तिमी त फास्ट फास्ट आयौ आज, अनि के भन्न चाहन्छौ?
फास्ट फास्ट आयो अरे।
भनेको छिटो छिटो आयो नि त हामीलाई छोडेर अघि अघि।
लास्ट।
भन्छ के छ हालखबर? ल
वाट्सअप मेरो गाइसहरू होइन, नमस्ते। म चाहिँ भाके न्युपानेको नाति।
ल फन फान हुँदै गर्छ है, यस्तै छ गाइज। चढ्दैछन् केटाहरू चाहिँ बसमा। ल साथीहरू हामी चाहिँ सबै आइपुग्यौँ। अब हामी चाहिँ यहाँबाट लाग्छ। ल अब इयरफोन लगाइयो, इयरफोन लगाएपछि अब मजा राइडको इन्जोय, राइड त के भन्ने, ट्राभलिङको इन्जोय गर्दै इन्जोय गर्नेछौँ। तिमी चाहिँ के गर्ने, सुत्ने होला आज होइन? रातभरि काम थियो यिनको चाहिँ है। यस्तै छ जिन्दगी। आज त मजा निद पुऱ्याइयो, मजा घुमिन्छ, फेरि आएर मजा सुतेर भोलिबाट फेरि अनि उठेर दुब्लिन्छ होइन, मजा घोटिन्छ अनि त्यस्तो छ है सिस्टम चाहिँ।
मजा घोटिन्छ होला नि त।
ल कहाँ छौ हो तिमी? ल हाम्रो यहाँ दोस्त अलि धेरै पछि भयो कि, ल हात धेरै टढायो। ल चिजु हो क्या, अहिले निस्केपछि बनाउनु पर्छ। ल कहाँ गयो? ल यो त जाने बाटो चाहिँ यस्तो छ है त, समुद्रको भ्यू हेर्दै टक्क। ल हेर्न सक्नुहुन्छ है त टक्क साकुराजीमा हान्ने यो डाँडो हो, यो चाहिँ यहाँको एकदमै पपुलर डाँडो है त। ल समुद्र यस्तो खतरा छ। अनि हामी चाहिँ टुई टुई आइरहेछौँ, 1.5 घन्टा भइसक्यो गाडीमा बसेको, तर अझै पनि हामी गन्तव्यमा चाहिँ पुगिरहेनौँ। तिमीले के हेर्न लाग्यो फेरि? यस्तो छ केटाहरू फेरि पढिदिन्छन् गाडीमा नि मोबाइल निकाली निकाली, गाह्रो छ। हेर्न सक्नुहुन्छ बवाल छ है त यताको दृश्य चाहिँ। पछाडि फेरि हल्ला हेरेर आज फेरि किन बोल्न लाग्यो अहिले अचानक। गाइज हामी चाहिँ यहाँ भेट भइसकेका छौँ है नेपालको टिचर केटाहरूसँग ओर्लियौँ हामी चाहिँ। के छ अनि अनिस, के छ अनिस?
पढाएको के ओइ ओइ ओइ
ल के भनिदिनु चाहन्छौ?
ओइ ओइ
खै खै कहाँ यस्तो छ केटाहरूको हल्ला छ।
अरे कहाँ गयो हाम्रो क्यामेराम्यान? ए
यहाँ बसिरहेको
ओइ
ल ल ल,
केटाहरू के को खुसी हो यस्तो उयो यस्तो छ अनि
गाडी हेर बाले हल्ला गरिदिने यसरी।
ल गाली त खाइरह।
यहाँ हल्ला गर। ल है त अब चाहिँ हामी चाहिँ यहाँबाट भित्र जान्छौँ। फोटोसुट पनि भइसक्यो है। आमाको छोरो विद्यार्थी त अहिले कति धेरै आएको रहेछन् है हाम्रो स्कुलले, डेन्जरै विद्यार्थी लिएर आएको रहेछ, उहाँहरू पनि खतरा हुन्छ भने यार गाइस।
तपाईँ यो स्कुलको विद्यार्थी भनेर चिन्नुहोस् न।
ल सक्नुहुन्छ है त गाइस।
चिन्दैन नि त फेरि, म अलिक फरक ड्रेसमा टिचर भनेर नमस्ते टिचर भनिदिनु त भयो।
ओए है त गाइस, हामीसँग हाम्रो रेशम भेटिएका छन्। मसँग जमानासँगै काम गर्ने मान्छे हुन् है। बेला बेला अहिले आमैहरूले सोधिरहेको हुन्छन्। यस्तो छ, यिनलाई चाहिँ भेट्नै अब 2 महिना लागिसक्यो। अब यस्तो छ, क्लास चेन्ज अनि त्यहाँबाट काम चेन्ज भएपछि त मान्छे त अनि कहाँ भेटिन्छ होइन।
तिमीलाई खोजिरहेको नि त्यहाँ केटाहरूले।
कसले खोज्यो मलाई? मलाई फेरि यस्तै छ कि खोजिरहेको हुन्छन् मान्छेहरूले, तर त्यस्तै हो, अलि एभाइबिलिटी चाहिँ मेरो अलिक कमै हुन्छ।
आइडी कार्ड लाएर।
पहिलाको सुरु गरेकोमा त मैले नि आइडी कार्ड बोकेर गर्थेँ, तर लगाउनु त लगाइनँ म त।
ओइ ओइ यता यता।
के छ अर्को भ्लगरसँग हामी भेट हुँदैछौँ।
भ्लग त यहाँ त खतरा चलिरहेछ अनि
ल यस्तो छ। अनि ल यिनले चाहिँ यस्तो दामी उस लिइरहन्।
सबै 7-7 लाखको टाउको हो क्या यिनीहरू।
ल यिनले त मेकअप के अरे, मेकअप कि के अरे के भन्छ, माइक साइक लगाएर यिनले चाहिँ होइन टक्क यस्तो प्रोफेसनल स्टाइलमा चाहिँ ल अब भिडियो नि हाल्नु पऱ्यो क्या त, खिच्ने मात्रै होइन।
आउँदैन यार एडिट गर्नै तिम्रो जस्तो।
किन एडिट मसित क्लास लिन आउनु त, म धेरै लिँदिनँ हो क्या।
ओके, एक दिन छुट्टी एकै दिन छैन
कमाए
हाम्रो
तिमीहरूको?
छुट्टी यो क्लास चाहिँ
छुट्टी एकै दिन गराउनु पर्छ नि, अनि एक दिन दिउँसभरि बसेर एक दिनको
मिठो हो। ल है मन्दिर चाहिँ खतरा छ है त गाइस, यहाँ हेर्न सक्नुहुन्छ। ल
के भन्दैछ पछाडि कसको घर हो यो फेरि?
फोटो नै
नि भिडियो क्यामेरा। ए के छ
रेशम तिमीले कुरा
भोलि बुट गर नि यार, त्यस्तो त फेरि दुख्यो कि दा धोका खानु होला।
रेशम सुन न सुन रेशम, तिमीले एकचोटि भनेको थियौ नि त्यो ब्याङ्कवाला उसलाई गर्नु भनेर गरेनौ त नि, अनि ड्याम मानेर के छ चित्रे भनेर बाङ्गा
नत्र
पर्ने थियो होइन? के कहाँबाट ढोक्नु पर्ने थियो नि?
ढोग्नु उता गएर ढोगाउँला नि।
उता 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 उता।
यहाँ नि रिल बनाउने हो क्या, त्यहाँबाट म मन्दिर देखाउँछु तिम्रोलाई भनेर यताउतिवाला भोइस ओभरमा टक्क तिमीलाई माग्न म जापानको मन्दिर आइसकेँ गाइस। यस्तो छ, अब धेरै भिडियो नबनाऊ,
अँ
धेरै भिडियो नि नबनाऊ।
जाऊ न भिडियो बनाऊ, म यहाँ अब ढोक्छु त कि।
खोइ के बाट योबाट बनाइदिउँ ल त गाइस। यहाँ चाहिँ मैले फोटो खिच्नु पऱ्यो अरे,
कति मिनट भन्दाखेरि टाइम हुन्छ क्या फेरि
कसको फोटो खिचिदिने खै?
मलाई
यता टाइम हुन्छ।
यहाँबाट स्क्रिनसट लिए है हुन्छ।
उता हेरेर के उता फोटो खिच्नु।
तिमीलाई हो आएर समात्ने मैले
ए त्यसै हेर्ने साना उता हेर न।
ल ल स्क्रिनसट लिँदा हुन्छ है टक्क मेरो भिडियो अपलोड भएपछि चाहिँ।
ल ल ल
यस्तो छ सिस्टम।
कस्तो हाँसिदिएको
चाहिँ मिठो फोटोसुट भइसकेको छ है।
भइसक्यो। फोटो सुट गर्ने मान्छे चाहिँ
यहाँ मलाई यहाँ क्यामराम्यान बनाइदिएर यार बहिनी टोलीहरूले यार, यस्तो छ जिन्दगी।
यस्तै छ, यस्तो छ। अनि बहिनी होइन चेलीबेटीहरूले भन्नु,
सेलिब्रिटीहरू, सेलिब्रिटीले
चेलीबेटी भन्छु।
ए म त सेलिब्रिटी हैछ कि भनेर यस्तो छ, थाहा नै छैन हो क्या।
हामी चाहिँ हेरेको
ओ खोइ ओए क्यामराम्यान राम्रो निकाल ल।
म भ्यू देखाउँछु नि दाइ एकचोटि। गाइस हामी यहाँ घुम्न आएको भ्यू चाहिँ यो हो।
के हो यो?
हामी घुम्न आएको भ्यू देखाउनु पऱ्यो नि त।
मलाई देखाउँछ त भ्यू भनेर।
भ्यू भनेर धनेको देखाउने अनि।
धनेको भ्यू हेर्न। धनबहादुर। सो गाइस म चाहिँ अब फेरि एकचोटि कन्टेन्ट क्रिएटर मास्टरलाई नै म गर्न चाहन्छु।
धन्यवाद धन्यवाद, धन्न मैले मेरो मोबाइल फिर्ता पाएँ, मलाई खुसी लागिरहेछ हो क्या।
भन्ने रुम भइरहेको थियो कि अघि फोटो खिचेको देखेर डर लाग्यो होला दाइलाई।
फोटो र भिडियोमा के डर लाग्नु भन न, तिमीलाई मन छ भने खिचिदिउँला एकजना फोटो हालेको फेरि 100 रुपियाँ हो के अरे, अब त्यही हो, अब चाहिए हो क्या भने।
त्यस्तै हो गाइस।
बिचमा जान पाइन्छ र?
हात धुने ठाउँ पनि रहेछ। त्यहाँ ऊ त्यहाँ क्या ऊ त्यो मनोज भएको
के छ तिम्रो भिडियो चाहिँ केमा हालिदिने हो, कुन गीतमा हालिदिने हो?
आज हाम्रो भिडियो के भन्छ विक्रम दाइले अलिकति छुट्टै देखेको छ गाइसहरू, के हुन्छ थाहा छैन।
अँ तेरे क्या हो?
यहाँ विक्रम दाइ छुट्टै देखेको छ, अब यहाँ के हुन्छ थाहा छैन।
म त के छुट्टै देखिने हो, तर जहिले हुने उही हो, मसित त केही होइन अरू, जहिले प्र्याङ्क हुन्छ होइन त अनि
ए त्यस्तो पो भए पनि के भए पनि त्यो हुन्छ नि त, बुझ्नु भइसक्यो क्या मेरो के अरे त्यो उहरूले सेलिब्रेटीहरूले।
सेलिब्रिटीहरूले है।
हजुर
यस्तो छ
सेलिब्रेटी भन्दा पनि त्यो हाम्रो हुन्छ नि त फ्यान के भन्छ त्यसलाई, अडियन्सहरूले, दर्शक।
अडियन्स भन, अडियन्स दर्शक महानुभावहरू है।
म त नै आज फोटो खिच्न पाइएन नि तपाईँसँग।
मोबाइलै छैन कहाँ?
हामी आउनु छैन अनि।
ल यही छ है गाइज यहाँको चाहिँ मन्दिरको भ्यू चाहिँ। प्रार्थना त गरिएन हामीले त, अब फेरि डेली गरिन्छ होइन रुममै कि कसो
हो के अरे
जेस के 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 भनेर यस्तो छ हाम्रो चाहिँ अब सिस्टम।
तर केटाहरू चाहिँ यहाँको बाटो चाहिँ ठ्याक्कै नेपालको जस्तो रहेछ कि हेऱ्यो यतापट्टिको साइड चाहिँ गाडी पार्किङको स्टाइल देखाउनु रहेछ, पिच सिच नरहेछ बाटो नि। यहाँ शीतलमा अब एकछिन बस्नु पर्ला जस्तो छ।
सेकेन्ड ह्यान्ड उसो काठको कारखाना।
होला होला, तर यहाँ त कहाँ दिन्छ त हौ के। ल हाम्रो चाहिँ अब यहाँ चाहिँ सकियो है त टाइम, यहाँ चाहिँ हाम्रो सकियो यो मन्दिरमा। अब चाहिँ हामी कहाँ जाँदैछौँ अब?
कोहेन कोहेन
कोहेन भनेको पार्क जाँदैछौँ है त हामी। अब त्यहाँ गएर चाहिँ हामीलाई अब केही चारा मिल्छ होला होइन। अनि
हिजो त्यो बाहिर उसको डब्बाभरि त्यो त त्यो पानी त हो।
ए त्यस्तो मैले बल्ल त नि होइन, मैले के ल्याएर राखेको यार, यहाँ पनि यस्तो गोदाम सोदामको काम पनि गर्नु थाल्छ कि हाई स्कुलमै सामान सामान ल्याएर थन्क्याउने भनेर अनि सोचिरहेको थिएँ। तर अब हामी जान्छौँ पार्क, थोरै केही खानेकुरा दिन्छ होला त्यही खान्छौँ। अनि टिकटक र रिल कति पेलिन्छ अनि त्यसपछि बल्ल थाहा हुन्छ। तर आज मैले सर्ट्सै बनाइनँ यार, बनाउनु पर्ने त हो अरे। ल ठिक छ। ल अब चाहिँ हामी चढ्छौँ बस। बस चढेपछि अर्को ठाउँको देखाउँला है त, भनेको कहाँ कहाँ छिर्छन् छुट्छन्। अनि हाम्रो बस कुन चाहिँ हो? ल बस चढियो है त फाइनली। अब के भन्न चाहन्छौ त? छिटो छिटो सकियोस्, घर गएर सुतौँ भन्ने भइरहेछ होइन नानी। कोरेवा भ्लग देश
ओके।
कोरे दाखे नानी सित्तै मास्का
好きな。何でも好き。顔でも好き。
दारे सुनि
何でも。
यस्तै छ अब जापानिज भाषा चाहिँ है गाइस। है गर्मी हो यार अहिले त यार मिठो। ल गाइस हामीले चाहिँ नास्ता पनि खाइयो है, तर मैले भ्लगमा चाहिँ देखाइनँ। पाउरोटी थियो, पान भन्छ यता चाहिँ, मिठो खाइयो, पानी चाहिँ पियो।
मिठो खाइयो है, मिठो। यहाँसम्म यहाँबाट उँधो त गएन, यहाँसम्म आइज हुन्छ है।
यहाँसम्म। अँ अब हामी चाहिँ यहाँ फोहोरो फाल्न आइरहेको छौँ। फोहोरो फालेपछि अनि देखाउँला है त माथिको। हामी चाहिँ मेरो सुरुमा पहिलोचोटिको साथीहरू भेटियो है, ऊ भागेको है। यो चाहिँ कट हुँदैन है, यो चाहिँ भ्लगमा आउँछ।
अनि म
यिनको नाम के हो र? तिम्रो नामै मैले भुलेँ के।
विक्रम रोका।
विक्रम रोगा है त। ल मेरै प्रमोसन गरिदिन्छु नि फेरि इन्डाइरेक्टली। यस्तो छ।
त्यो ज्याकेट लाउनु होला, यो ज्याकेट भाडा 2-3 किलो चाहिँ।
यही ज्याकेट लगाएर मात्र
ओ धने के छ त नि अरू नयाँ नौलो?
ठिक छ, भलक भलक।
तपाईँलाई मैले कहाँ देखाएको जस्तो लाग्यो?
अनि जहिले पार्कमा हुन्छ नि
म खै
होइन, यो तपाईँलाई
बासै
के
कतै मोबाइलतिर टिकटकतिर देखेको हो कि फेसबुकतिर देखेको हो कि?
होइन होला, कहाँ त्यस्तो हुन्छ।
तपाईँ गोर्खाको हो र होइन?
स्याङ्जा।
स्याङ्जा
स्याङ्जा, स्याङ्जा उसको हो, वालिङको हो।
अँ
हो।
ओ त्यो चाहिँ नजिकको के वालिङतिर के छ त्यस्तो फेरि?
ला अब आफन्त आफन्त अब
तिमी कति सालको हो? म पनि स्याङ्जाको हो, त्यही भएर वालिङ।
तिमी स्याङ्जाको हो र? कुन ठाउँ भन त?
तपाईँको कास्ट के हो भन्नु त?
तिम्रो भन न कुन ठाउँ हो?
म वालिङ।
ल
तिमी वालिङको? ल वालिङकी रहेछन्, हाम्रै छिमेकी रहेछन् है गाइस।
छिन हो।
हाम्रो अब हाम्रो हेर्ने भनेको भलक चाहिँ हाम्रै लोकल अडियन्सले चिन्न पनि सक्छन् है। के हो तिम्रो नाम के हो? ए गोर्खाको हो?
ए जाने चाहिँ स्याङ्जा होला जस्तो।
ए जाने चाहिँ वालिङ रे है गाइस, इन्डाइरेक्टली बुझ्नु
ल ल
होइन होइन, मेरो साथीहरू छन् कि।
पर्ने हुन्छ है। ल तिम्रो साथीहरू रे कहाँ पढेको र तिमीले?
के छ
गोर्खामै?
मैले काठमाडौँ।
काठमाडौँमा भेट भएको भनेपछि
तपाईँलाई कतै देखेकै हो, चिनेकै हो जस्तो फिल हुन्छ खै हो।
चिनेकै त होइन होला, देखेको चाहिँ होला।
कहाँ देख्नु तपाईँले? कहाँ पढ्नु भएको?
म त वहीँ लोकल स्कुलमा पढेको, हाम्रै गाउँको
स्कुलमा भयो?
नाइ नाइ, काठमाडौँमा कुन कल्चरले त्यहाँ पढ्नु भएको?
पोखरामा हो।
पोखरामा हो।
अँ
काठमाडौँ होइन क्या, काठमाडौँ
काठमाडौँ भनिरहेको छु कि म तपाईँलाई यस्तो हानिदिन्छु भने काठमाडौँ।
काठमाडौँ होइन होला नि त।
ल गाइज हामी चाहिँ आइयो ल पार्क हेर्न सक्नुहुन्छ, ब्युटी अफ this park यस्तै छ। अहिले चाहिँ म हल्का यस्तो न्यू हुन्छ नि, चस्मा चस्मा खोलेर बडा हानु भनेको यहाँबाट चाहिँ खुङ्खार भ्यू देखिन्छ जस्तो मलाई चाहिँ अनुभव, ए अनुभव के भन्छ उहाँहरूले, आशा लागिरहेछ।
आएन तर ओ मास हो
ओमै मासु अब नियनको चुखा उनीहरू हुँदैन जस्तो छ। अनि कहाँ गयो हाम्रो सोल्टिनी?
कस्तो हो क्या हाम फाल्दैछौ त्यता।
क्या भमफाल्दैछ अरे? ल हामी चाहिँ यस्तै छ, दुईजना डुल्ने भयो, उहाँ नि यताउति केही नि हेरिने भयो, क्यार्दा क्यार्दा टाइम गयो न, उहाँ जिन्जा गरेर न प्रार्थना गरियो भन्नु।
35 हो 40 45 50तिर त निक्लिनु
तलै तलै बस्यो भए मिठो हावा चलेको थियो यार, यहाँ त लास्ट गर्मी रहेछ है। ए हिँडिरहने है पब्लिकहरू।
रहेछ। यो भाइले फेरि चाँडै भइन्छ नि।
कसले? उसले? ऊ अहिले कहाँ गायब भएछ भनेको। ल यो चाहिँ खतरा भ्यू चाहिँ। ल यहाँ चाहिँ भ्यू हेर्न सक्नुहुन्छ, बब्बा जाउँ भयो अघि। ल गाइज अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ है। अब हाम्रो यहाँ चाहिँ सकियो आजको दिन टुर।
क्या उयो यो
अब यस्तो कागको स्कुलको अर्को इभेन्ट भनेको चाहिँ अब न्यू कागको सिक्की हो भनेको welcome programme. त्यसपछि एकलट सेप्टेम्बरमा चाहिँ घुम्न गइन्छ होला, त्यतिखेरको चाहिँ म भ्लग फेरि खासै बनाउँदिनँ होला है।
अहिले
अब यस्तै छ। अब हामी यहाँ फर्किँदैछौँ। यो फेरि हाँसिरहेन के चाहिँ यस्तो खतरा पर्सनालिटी होइन, भविष्यको नेता हुने मान्छेलाई त भ्लगमा देखाउन पर्ने हो के अरे।
नेता अनि के छ पक्कै के बिग्रिसक्यो।
अब यस्तो छ है। कुनी हुन् को रे, कुन पार्टीबाट उठ्ने हुन्?
गगन थापा, गगन थापाको र अनि
अहिले भोट माग्दा नि हुन्छ। ए गगन थापाको हो, घरकै पार्टी परेछ त भने
ए घरकै सकिन्न सकिन्न
भनेपछि ठिक छ।
ठिक छ नि बन्छ।
के भन्ने हो, हाम्रो घरतिरकाले पनि चलपल पार्ने भयो योचोटि त सङ्गीतालाई भन्ने भयो।
सङ्गीता होइन है, don't say Sangita, Sanjita.
के अरे नाम? ए सन्जिता रहेछ है नाम, सरी। योचोटिको भोट त सङ्गीता के अरे।
के हो चिन्ने नचिन्ने?
तिमीलाई चिनिरहेको छु मैले
ल यस्तो छ माहौल।
बस न नि, कहाँ हिँडेको?
अब कहिले हुन्छ?
अनि सँगै जाने होइन, हामी पनि जाने हो क्या। कहिले आएको अनि थाहा नै छैन। मैले सब
89 को त्यति फास्ट गइदिने हो। ए भनेपछि जापान भनेपछि धेरै नबस्ने। सकियो गाइस, सकियो। अनि कस्तो रह्यो त नि भने आजको दिन? उसले फोन भन्काइदिइसक्यो, फोनमा देखाइदिउँ कसलाई हाने भनेर। फेरि भ्लगमा मैले फेरि एक्सपोज हानिदिन्छु, फेरि तिमीलाई थाहा नै छैन। अनि कस्तो भयो त दिन?
ए
अनि
राति सुरु हुन्छ अनि के
ए राति सुरु हुने हो होला। तिमीलाई चाहिँ के देखिँदै देखिएन त भ्लगमा? हाई भन्दा नि त,
ल हाई भनिदिउँ न त, ल हाई।
हाई मात्रै भनेर कहाँ हुन्छ, केही भन्नु पऱ्यो आजको दिन कस्तो भयो भनेर।
के भन्नु पर्यो?
मैले त भ्लग लम्बाउन खोजेको,
आजको दिन एकदम रमाइलो भयो। यो दाइले मलाई सम्झिँदा पनि सम्झिएन, अनि त्यसपछि अहिले भर्खर लास्टमा इन्डिङमा सम्झेको यो दाइले, त्यही पनि देखेर रे।
तिमीलाई थाहा नै त्यहाँदेखि देखेर हो, नत्र मैले बनाउँथिनँ।
यसरी कुट्नुपर्छ, यसरी कुट्नुपर्छ होइन यो दाइले।
देखायो भने बिचरा मान्छेहरूलाई के इग्नोर भन्नु, सबले दाइ भन्छन्। अनि के हो यस्तो सिस्टम?
छैन छैन, त्यो भविष्य कतिको छैन।
छैन छैन, मेरो भविष्य छैन है, यस्तो छ अब। है त गाइस हेर्न सक्नुहुन्छ यहाँ pet goods and food लेख्यो, पेट होटेल रे। ल यस्तो छ, पेटलाई ट्रेमिङ गर्ने।
तिसमानबाट घर बन्द रहेछ त, तिसमानबाट घर बन्द रहेछ त।
तिसमानमा यिनीहरूलाई नै
त्यो त्यहाँ हेर, त्यो तिसमान ल्याएको छ अझै बे
यस्तो छ। अनि कुकुरहरूले हामीले भन्दा राम्रो सुविधा पाउँछन् यहाँ, अब अरू त छोडिदिउँ होइन।
त्यो छुट्यो नि त घर, अब कस्तो घर
जेनी भ्लग बनाइदिने फेरि यस्तो छ सिस्टम होइन।
कालो देखिया के हो, कालो देखिया
खै मलाई त गोरो भनेर लगाइदिएँ यार, मजा गरेको कि मजाकै गऱ्यो होला नै,
जाडो होइन, मजाक होइन।
मजाक होइन के हो त त्यसो भए?
नहेर न त्यही तिमी र मै हेर न,
तिमी आज किन खै मैले हेर्दा त गोरै देख्छु के अरे,
क्यामेरा कालो देखिएँ म।
किन हो त यस्तो? गाइस कमेन्ट गर्नु ल।